आउछ भन्छ, खोइ कहिले आउने हाम्रो छोराछोरी, कहिले आउने? हाम्रो अब काखा राखेको नातिहरू ठुला ठुला भइसके, त्यो नातिहरूले हाम्रो बाउ खै भन्दा हामी के भन्ने? अझसम्म हामी ढाँटी राख्ने? यो नेताहरूको मुख कहाँ गयो? यस्तो छ भनेर भन्नुलाई म अब धेरै कुरा बोल्नु नि सक्दिनँ, किनभनेदेखि हाम्रो छोराहरू कहाँ छ, छोरीहरू कहाँ छ, अहिले यत्रो वर्षसम्म कहाँ लुकाएर राखेको छ भन्नु पर्दैन। खालि आफ्नो कुर्सी मात्रै जोगाउने कि दुनियाँको छोराछोरी हाम्रै छोराछोरी जस्तो हो भनेर सबैलाई समान गर्नुपर्छ भनेर हिँडेको छोराछोरी कहाँ गयो आज? त्यो नेताहरूले कहाँ राख्यो मुख? आफ्नै सत्ता आफ्नै कुर्सी आउँदाखेरि पनि भन्नु सक्दैन यहाँ छ भनेर भन्नु सक्नु पर्यो, किनभने त्यो कुर्सीमा किन बस्ने, नबस्ने नि हुन्छ। कम्युनिस्ट पार्टी भन्छ, यो पार्टी भन्छ, ऊ पार्टी भन्छ, के को पार्टी? खालि लुट्ने मात्रै पार्टी हो, अरू केही पनि पार्टी होइन। मेरो लागि त त्यस्तै हो। हामीले पनि बम बोकेका थियौँ, हामीले पनि पर्चा छरेका थियौँ, हामीले पनि अनेक गरेका थियौँ, हामीलाई केही न केही पनि छैन। बोल्नु सक्नेको कुया पिठो नि बिक्छ, हामी बोल्नु नसक्नेको मसिना चामल पनि बिक्दैन। यस्ता नेताहरू के काम लाग्यो? केही पनि काम लाग्दैन। मलाई त अहिले त म त्यत्रो वर्ष भइसक्यो हिँडेको, न मेरो खुट्टा काम लाग्छ अहिले, न मेरो स्वास्थ्य काम लाग्छ। त्यसो भएको हुनाले मलाई यो सत्ता सात्ता चाहिँदैन। मलाई त मेरो छोरा यहाँ छ, मेरो ज्वाइँ यहाँ छ भनेर सबैको छोराछोरी अगाडि राखेर मर्या छ भने मर्या छ, जिउँदो छ भने जिउँदो छ, कस्तो छ, हात खुट्टा छैन भने मुरा मात्रै भए पनि हामीलाई दिए हुन्छ। म मुरा मात्रै भए पनि, म हात खुट्टा नभएको छोरा भए पनि म स्वीकारेर लिने थिएँ। म सबै ठाउँमा भनी थिएँ, सबै ठाउँमा बोल्ने थिएँ।
कतिचोटि प्रधानमन्त्री बने, यी बेपत्ता छन्, हाम्रो मनबाट यिनी बेपत्ता छन्, राष्ट्रको मनबाट यिनी बेपत्ता छन्। यिनलाई हामी माया गर्दैनौँ, हो न, यिनलाई त कटघरामै उभ्याउनुपर्छ। किनभनेदेखि आफ्नै त्यस्तो योद्धा साथ साथ बन्दुक लिएर हिँडेका, साथ साथ नाङ्गो पाउ हिँडेका छन् यिनीहरू। आज तिनको दशा त्यो र उनको टाँटबाँट त्यो, कसले सहने? यो के हामी हरेक वर्ष कर्मकाण्ड मात्रै गर्ने कि साँच्चीकै अघि विद्रोह कुरा भएको थियो, साँच्चीकै विद्रोह गर्ने हो? आँट छ, हिम्मत छ, हिम्मत छ, आँट छ भने आउनुहोस्, साँच्चीकै विद्रोह गरौँ। तर किन गर्ने? सबैजना जो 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 आन्दोलन गर्थे, जे गरे पद पाएर गइसके सबै। मैले हेर्दाखेरि त सबै पद र पैसामा सबै डुबिसकेका छन्। त्यसैले केही हुनेवाला छैन। बेपत्ता परिवार तपाईँलाई विश्वास गर्नु फर्किँदैन, ती मारिसकेका छन्, कोही डाउटै छैन। अब यो हरेक वर्ष कर्मकाण्ड गर्ने काम छैन। अब कर्मकाण्डको सट्टामा घोषणा गर्नुहोस्, नेक्स्ट आउँदो असार 3 गतेमा, आउँदो वर्षमा प्रिपेयर गरौँ, बरु विद्रोहमा जाउँ, त्यो नै हामीहरू बरु भनौँ। अरू हामीसँग अरू तपाईँहरूसँग उपाय नै छैन। त्यसमा सबैले ल्याउँ। यी हाम्रै चुसेका यी माओवादीका नेताहरू, म त माओवादी मात्रै भनिरहेको छु, एमाले भनेको छैन, कङ्ग्रेस पनि भनेको छैन, ऊ त अपोजिटमा थिए, माओवादी मात्रै भनिरहेको छु। त्यसमा म कमसेकम आज यति भए पनि विप्लवमा अलिक आशा त गर्छु। विप्लवजी, त्यो खोरबाट निस्किदिनुहोस्। त्यो समाजवादी मोर्चामा तपाईँले चाहिँ काम न काजभित्र पसाले, तपाईँ खुसुक्क जानुभयो र तपाईँ शर्त पनि नराखिकन जानुभयो, त्यो निस्किनुहोस्। र जसले तपाईँलाई धोका दिएर भित्र हालेको छ तिनीहरूमाथि विद्रोह। तपाईँमा एउटा व्यक्तिमा देख्ने क्षमता छ अहिले प्रचण्डको नेतृत्वसँग लड्ने, न तपाईँ सबै पार्टी खतम। माओवादीमा कोही प्रचण्डको बोल्दैन, एमालेमा ओलीको कसले बोल्न सक्छ, देउवाको अगाडिमा देखारमा विश्वप्रकाश शर्मा र गगन थापा र चिच्याएको चिच्या छैन, देउवा टसको बस छैन, सो बोल्न सक्दैन। कमसेकम माओवादीमा अहिले एउटा व्यक्ति छ जसले चाहिँ नि तपाईँले गल्ती गरेको हो, अब सप्रिनुहोस्, नत्र भने म अब आन्दोलन गर्न गएँ भनेर त्यो धम्की दिन सक्ने एउटा व्यक्ति छ। तर अबेर गर्नुहुन्छ ऊ झन्झन बलियो हुन्छ, अबेर गर्नुहुन्छ झन्झन पैसा उसँग हुन्छ, अबेर गर्नुहुन्छ उसँग झन्झन चाहिँ शक्ति केन्द्रित हुन्छ। अनि तपाईँ पनि केही गर्न सक्नुहुन्न। त्यही विप्लवजी, आशा छ तपाईँमा, त्यो आशालाई त्यति अहिलेसम्म निराशै पार्नुभयो।
अब त कमसेकम निराश नगरिदिनुहोस्, किनभने अब हामीसँग यो जमातसँग कसैको आशा छैन, कसैको आशा छैन।
कसैले हामीलाई चाहिँ दया गर्ला र सत्ता देला या माफी देला र हामी जीवन बाँचौँला भनेर हिँडेको होइन। हामी प्रतिस्पर्धामा उत्रिएको मान्छेहरू हो। कि तिम्रो सत्ता कि हाम्रो सत्ता भनेर हामी निस्केकै हो। हामीले जितेको पनि हो। त्यो कम्प्लिट नहुँदाखेरिको स्थिति हो यो। जनयुद्धमा हामी किन सुख अनुभूति गर्थ्यौँ भने हामी सबै लडाइँमा थियौँ र हामीलाई थाहा थियो भीषण भए पनि त्यो एउटा सुन्दर संसार हामीसँग जोडिएको छ। हाम्रो बलिदानपछि नेपाली जनताले पाउने जीवन सुन्दर हुनेछ भन्ने कुराले त्यो आशा, त्यो अजम्बरी आशा भन्छु म, होइन? त अहिले मैले एउटा गीत पनि कोरेको छु, भन्नुहोस् न, साम्यवादी मोहले तानिँदै तानिँदै अजम्बरी आशामा कुदिरहेछौँ भन्ने, होइन? हामी त्यस्तो मान्छे हो, होइन? साम्यवादको एउटा सुन्दर मोहमा हामी लागेर एउटा कहिल्यै नमासिने सपना बोकेर हिँडेको मान्छेहरू हामी, भन्नुहोस् न। आज पनि हामीलाई पश्चाताप छैन, हाम्रो पार्टीमा छैन, हाम्रा युवाहरूमा छैन, हाम्रो जनतामा पनि छैन, थोरै होला। मैले भनेको छु जसलाई पश्चाताप छ नि पार्टीमा लाग्नु जरुरी छैन। त्यसो भन्दाखेरि कैयौँ मान्छेले भन्छन् दाइले के भने आयो भने, मैले त्यही भन्छु, हामीसँग त्यसले मात्रै यात्रा गर्नुहोस् जसले भविष्यको सपनालाई चाहिँ साकार पार्ने आँट छ नि, त्यसले गर्नुहोस् हामीसँग आँट यात्रा। पश्चाताप रुने धुने कुरा कोही जरुरत छैन। निर्मम छ, किनकि उनीहरूलाई हामी मैले भने नि माओवादीले जतिसुकै देश बुझाओस् न, झन् झन् घेरा, झन् प्रचण्डलाई, अब प्रचण्डको पालो आउँदैछ, उहाँहरूको पालो आउँछ। तपाईँ जति देश बुझाउँदै जानुहोस् नि त्यत्तिकै घेरा हुन्छ, जनताले त्यत्तिकै छोड्दै जान्छ, दुश्मनले त्यत्तिकै च्याप्दै जान्छ। यो त नियम हो नि। आज नचाहेको होइन, प्रचण्ड कम्युनिटीले नचाहेको कुरा होइन, चाहनुहुन्छ, हाम्रो कुरा पनि भइरहेछ, घोषणा गरौँ भन्ने उहाँले कोसिस गरिरहनु भएको छ। कसले दिन्न नि त, राज्य सत्ताले कहाँ दिन्छ? हाम्रो कुरा छोडिदिनु। अस्ति रविजीले एउटा बडो रमाइलो कुरा गर्नुभयो। रविजीले के भन्नुभयो भने पहिला खुब यो सत्ता व्यवस्था के अरे व्यवस्था ठिक अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो कि, त अस्ति यस्तरी पेलाइ खानुभयो कि संसदमा उभिएर पहिलोचोटि रविले पनि एउटा भाषण गरे, म त सरकारमा मात्र रहेछु, सत्तामा रहन्छु, सत्ताले मलाई सिद्धायो भन्न थाल्नुभयो। रुनुभयो नि त, रुन थाल्नुभयो। संसदमा उभिएर यो व्यवस्था जोगाउँछु भनेर गएको मान्छे रुँदैछ। भोलि के हुन्छ फेरि, फेरि त्यहाँ स्याहार सम्भार गर्लान्, मलमपट्टि गर्लान्, त्यो छुट्टै कुरा हो। त यसले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा भूमण्डलीकृत साम्राज्यवादले शासन गरिरहेको विश्वमा होइन, त्यसपछि गएर दलालहरूले सत्ता हत्याएको देशमा निष्पक्ष न्यायको कामना गर्नु भनेको आफैलाई धोका दिनु हो, त्यो सम्भव छैन। त्यो यदि हामीले यो मात्र होइन, सम्झौता त हामीले गऱ्यौँ, अहिले यहाँ टुटफुटको कुरा पनि उठ्यो, त्यो जायज पनि छ, हामी फुट्नु हुँदैन थियो, फुट्नु पनि हुँदैन, फुट्या पनि छैनौँ, मलाई त्यो लाग्छ माओवादी फुट्या छैन, यसलाई मसिनो गरी बुझ्नुभयो भने। फुटेको भने त के हो भन्दाखेरि प्रस्ताव छोडेर हिँडेपछि फुट्या हो नि। प्रस्तावमा निरन्तर हिँड्नुपर्छ, त्यो आफ्नै तह छन् फेरि, त्यो अहिले कसैलाई आरोप पनि लाउनु हुँदैन। तर एउटा भाष्य बजारमा अलिअलि गर्न खोजिन्छ हाम्रो पार्टीको बारेमा, विप्लवहरू फुटेर पनि बिग्रिया होइन, त्यसको इतिहासले समीक्षा गर्छ। हामीले के भनेका छौँ भने हेर्नुहोस्, अहिले तपाईँको लडाइँ चलिरहेको छ, सङ्घर्ष चलिरहेको छ। 64-65मा हामी सँगै हुँदा हामीले भनेका थियौँ सम्झौता विन विनमा हुनुपर्छ, जनमुक्ति सेनालाई विघटन गर्नु हुँदैन, जनमुक्ति सेनाले भाग पाउनुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो मुक्ति बाहिनीलाई पुलिसमा बदल्नु हुने, माओवादीले आफ्नो जनमुक्ति सेनालाई एउटा कुनै न कुनै पोस्टमा राख्नु हुँदैन, त्यो कङ्ग्रेसले मान्नुपर्छ कि पर्दैन? आज पनि त्यो बहस ताजै छ यहाँ, सक्यो भन्ने नठान्नु होला। त्यो सत्तामा तपाईँको त्यति बेला दुईवटा सत्ता थियो, अहिले पनि प्रचण्ड कमिटीले अस्ति गएर भाषण गर्नुभयो सल्यानमा, राम्रो कुरा हो। रुकुममा पनि भन्नुभयो र रोल्पा हुँदै सल्यानमा अस्ति भन्नुभयो। त्यति बेला जनअदालतले र जनताको प्रशासनले मालपोत पनि थियो हाम्रो, होइन, त्यो भूमि सम्बन्धी हाम्रो विभाग थियो, त्यसले रजिस्ट्रेसन गरेका केसहरूको हकमा राज्यले जिम्मा लिन्छ, हामी कोसिस गर्छौँ भनेर अस्ति प्रचण्ड कमिटीले अध्यक्षले चाहिँ सल्यानमा बोल्नुभयो, त्यो सही कुरा हो। कतिसम्म भएको छ भने त्यति बेला जनसत्ताले पास गरेको जमिनमा झगडा परेर काटाकाट भएर मान्छेको ज्यान गएको छ। त्यस्ता हजारौँ मुद्दाहरू छन् जो हामीले मिलाएका थियौँ, होइन? यसले त मान्यता पाउनुपर्छ नि त, दुईवटा सत्ता हो नि त, दुईवटा सत्तामा एडमिनिस्ट्रेसन माओवादीको प्रशासनले पनि कुनै न कुनै तहबाट मान्यता पाउने कुरा हो। त्यसपछि गएर तपाईँले हेर्नु, त्यसपछि गएर तपाईँ कम्युन सहकारी मान्यता पाउनु पर्दैन।
हाम्रो सफल थियो। बेस एरियामा 19वटा सहकारीको ह्यान्डल म आफैले गरेको हो। एउटा ब्याङ्क थियो, 5वटा कम्युन थियो, ती सबै सफल थियो। कोही असफल थियो? त्यो कोही पनि घाटामा थिएन। साबुन फ्याक्ट्री, कपडा कारखाना, गार्मेन्ट हामीले चलाएका थियौँ नि त। खाजा कारखाना खै रातारात गायब भयो नि त। त्यो मात्रै होइन, अर्को कुरा पनि तपाईँले हस्पिटल थियो त्यहाँ हाम्रो 500 जना हाम्रो स्वास्थ्य कार्यकर्ता थियो, खै कसै एकजना ठाउँ पाएको छ? एक्लै एक्लै गरेका साथीहरू अहिले सफल छन्। त्यति बेला हाम्रो स्वास्थ्य कार्यकर्तामा काम गरेका भाइ बहिनीहरूले कुनै तरिकाले मिलाएर अहिले सानसानो ठाउँमा चाहिँ पसल पनि गरेका छन्। तिनीहरू अहिलेको तपाईँको सिएमए र अयब गरेको भन्दा राम्रोसँग काम गरेर आएछन् तिनीहरूले। तिनीहरूलाई सलाइन दिन आउँछ, सानोतिनो अपरेसन गर्न आउँछ, होइन, जनताको सेवा गर्न सक्छन् तिनीहरू, त्यो छ नि त। तर तिनी पनि त रोएर हिँडेका छन् त। त्यसकारण 50-50 पनि भएन, 60-40 पनि भएन क्या हाम्रो सरकारमा त हामी गयौँ, नेताहरू मन्त्री संसद हुने कुरा त भयो, अरू टोटल सत्ता हाम्रो कोल्याप्स भयो नि।